Good morning from Shey Phoksundo. हामी चाहिँ हिजो साँझ यहाँ से फोक्सुन्डो पुगिसकेको थियौँ राति 6 बजीसम्म। अनि यता एक होटेलमा पुगेको थियौँ, यहाँ बस्यौँ होइन, तलैबाट बुक गरेर आएको थियौँ। अब चाहिँ हामी यहाँबाट भ्यू पोइन्टहरूमा जान्छौँ। सबैभन्दा माथि भ्यू पोइन्टमा जाने हो हामी चाहिँ। सो हेर्दै गरौँ। हामी चाहिँ रेडी भइसक्यौँ। ऊ चाहिँ अझै रेडी हुँदैछ। के छ, रेडी हो?
एकदम। कार्ड दाइसँग नि
3 घन्टा न 3 घन्टा कि 4 घन्टा?
2 घन्टा।
2 घन्टा हो?
2 घन्टामा भ्याइन्छ अरे।
2 घन्टासम्म चाहिँ माथि भ्यू पोइन्ट पुगिन्छ अरे। सो हामी चाहिँ निस्किसक्यौँ यहाँबाट। दाइहरू चाहिँ अगाडि निस्किसक्नु भएको छ, कता थाहा छैन। कालो देखाउँछ यार।
यता
ए छैन।
हिउँ पऱ्यो क्या उता यार,
कहाँ? आमा हिउँ परेको छ उस पारि साइडमा चाहिँ। अब हामी चाहिँ यताबाट निस्किन्छौँ। हामी चाहिँ तिनटै भ्यू पोइन्टहरू सकाएर आउने भन्ने हो, के हुन्छ हेर्दै जाऊँ। आमा सेक्सी देखिएछ, हेर्न सक्नुहुन्छ हिमाल बिहानको टक्क लाएर। सो अरू ठाउँमा चाहिँ हिउँ परेको छैन, यता अलिअलि परेको छ। माथि चाहिँ मन्दिर रहेछ एउटा, अनि यस्तै छ गाउँ। अनि यो सब छ्यापछ्यापी हिँड्ने छन्। हिजो चाहिँ लास्टै लास्टै थाकिएको थियो। सो अलिकति रेस्ट पाएर चाहिँ उ भएको छ। यतातिरको घरहरू चाहिँ यस्तो हुन्छ। से फोक्सुन्डो हिमालयन होटल चाहिँ यहाँ रहेछ। हट, तर कसम भने लास्टै चिसो छ, यत्रो कपडा लगाएर पनि लास्टै चिसो छ यतातिर। सास फेर्न पनि गाह्रो छ त। आमामामा, घरहरू हेर्न सक्नुहुन्छ। यही हो, टक्क लगाएर हिमाल पनि देखिएको छ मस्तको। आमामा, थोरै देखिएको छ तर मस्त। Good morning from Shey Phoksundo guys. मेरो पछाडि छ से फोक्सुन्डो, मस्तको देखिरहेको छ, हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ भ्यू पोइन्ट जाने भनेर तयारी गर्दैछौँ। केटाहरू चाहिँ अगाडि छन्। रमाइलो भइरहेछ तर लास्ट चिसो छ गाइस। हावा पनि मस्त चलिरहेछ। सबै हेर्न सक्नुहुन्छ से फोक्सुन्डो। आमा चिसो, हात पुरै कठाइदिएछ, पुरै छोड्नु। हट, के लिएर जानु?
यहाँको भ्यू राम्रो आउने रहेछ नि।
ए यहाँ थापाको यतै बस्छ नि त।
प्याक थियो अरे।
ए आमा, हेर्न सक्नुहुन्छ मस्तको। अब म चाहिँ माथि गएर हजुरहरूलाई देखाउँछु कतिको मस्तको भ्यू पोइन्टबाट देखिन्छ भनेर। सही हो, यस्तो हात पनि लास्टै भइसकेको छ। मस्तको देखेको छ ताल।
कति लिङ्गर चल्छ
आफै
किन जित्यो मायाले। अहिले उल्टोबाट किन बनाउनु? जति पनि उल्टै बनाएको हेर्छु म।
उल्टोबाट राम्रो आउँछ अरे। सो अहिलेको कलर चाहिँ यस्तो छ होइन, घाम लागेपछि हेरौँ ल कलर चेन्ज हुन्छ भनेर भन्दै थिएँ। सो हेरौँ, अब हामी चाहिँ माथि भ्यू पोइन्ट गइरहेछौँ। तिनटै भ्यू सकाउने हो, माथि वाइवाला पनि सकाउने भनेर कुरा भइरहेको छ। वाइवाला देखिन्छ अरे कि पुरै वाइ जस्तो छ अरे, त्यहाँबाट पनि देखाउने हो। अनि यहाँ नजिक पनि देखाउने हो कस्तो छ। उकालो चाहिँ लास्टै छ जस्तो लागिरहेको छ। अनि यहाँबाट चाहिँ निस्किहाल्ने भन्ने हो। सो हेर्दै जाऊँ के हुन्छ, कति बजी फर्किन्छ चाहिँ। हामी त्यही 6 6:30 बजी चाहिँ हिँडेको यहाँबाट। त्यही हो, उकालो चाहिँ लास्टै छ, बिस्तारै जानुपर्छ। यताबाट हेर्नुहोस् भ्यू, आमा मर्निङ भ्यू से फोक्सुन्डो। सो गाइज हामी चाहिँ आधी बाटो पुगेको छौँ। सो उकालो चाहिँ लागेको छैन त्यति साह्रो। अनि त्यही हो, हामी चाहिँ तालको छेउै छेउ गइरहेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो तालको छेउै छेउ गएर ढ्याक्कै माथि लगेर जान्छ अरे क्या। अनि माथि गइसकेपछि चाहिँ राम्रो देखिन्छ अरे। यो अगाडिपट्टिको भ्यू भयो होइन, ताल भयो। अनि उता साइडमा यो यता डाँडा पछाडि पनि लुकेको छ अरे क्या, यसै गरी। सो हामी त्यही हेर्न गइरहेको छौँ। त्यही हो, अरू साथीहरू चाहिँ उहाँ पुगिसके। हैट, अहिले चाहिँ त्यति साह्रो गाह्रो छैन, काहीँ सिधा बाटो छ, काहीँ अलिकति उकालो छ, काहीँ ओह्रालो छ होइन, यस्तो ओह्रालो छ। सो यसरी हिँड्दैछौँ हामी। हाइट गाइज होइन, हामी जति जति अगाडि बढ्दैछौँ त्यति त्यति राम्रो राम्रो भ्यूहरू देख्दैछ क्या। पछाडि हेर्न सकिन्छ मस्त ट्याक्क परेको छ, हिमाल पनि मस्त देखिएको छ। सो यही हो, अब हजुरहरू चाहिँ माथि गएर देखाउँछु मस्तसँग। अब चाहिँ चिसो लाग्यो। अनि यहाँ चाहिँ डर लाग्दो के छ भने चाहिँ माथि ढुङ्गाहरू पनि छ, यस्तो छ यहाँ माथि हेर्न सक्नुहुन्छ। यति धेरै हामीहरू गइरहेको छौँ माथि हेर्न। सो यही हो से फोक्सुन्डो ताल। अब उता साइडमा पनि ताल छ अरे क्या, यो चाहिँ अगाडिको भाग भयो, त्यहाँ चाहिँ उता भागमा पनि छ अरे, अनि त्यहाँबाट उता साइडमा पनि छ अरे। सो त्यही हेर्नको लागि माथि गइरहेको छौँ, माथि डाँडामा, त्यहाँभन्दा पनि उता साइडमा होला सायद त्यो भ्यू पोइन्ट। सो हेर्दै गरौँ कहाँ पुगिन्छ। सुशील घोडै किने रहेछस् त यहाँ आएर?
काका तपाईँलाई welcome गरेँ भ्लगमा त्यहाँ।
कहाँ?
ओ भ्लगमा welcome गरेँ काका।
तैँले घोडै किने रहेछस् त?
घोडा अब यस्तो हो क्या, घोडाले भन्छ मलाई लैजे हो।
अँ के भन्छ? अँ हो
तर तपाईँलाई भ्लगमा चाहिँ welcome भन्दैछ, हेर्नु भयो नि त्यो भ्लगमा welcome भने।
ल धन्यवाद छ। तँ अगाडि थिइस् सायद, तँलाई गऱ्यो होला, त्यही डरले पछाडि आइसक्यो।
म पछाडि आएको थिएँ, तपाईँले बोल्नुभयो सुशील भन्ने बित्तिकै उसले त ओ भ्लगर आएको,
ए सुशील भनेपछि सुशीललाई welcome गरिदियो होइन।
भ्लगर आयो, जिएनपी भ्लग हो, ओ my God, यस्तो ठुलो कन्टेन्ट क्रिएटर मैले भेटेँ,
जा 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 जा, घोडा अहिले ऊ छुटिहाल्छ फेरि पछाडि, जा जा।
जबरजस्ती पठाउँछु यस्तो नि कन्टेन्ट क्रिएटर यसले।
हामीलाई बोक उसमा चढान त घोडामा
घोडामा मेरो घोडा हो र, मेरो घोडामा चढ्छौ चढ्छौ पछि चढाउँछु।
है। अँ अँ जति छिटो सुशील जान्छ त्यति छिटो घोडा जान्छ। के हो खरायो क्या त? हेर्नु त ऊ त्यहाँ हेर्नु, खरायो ऊ त्यो दुलाभित्र छिर्यो, सानो यत्रो। सो हाम्रो चाहिँ फर्स्ट भ्यू पोइन्ट चाहिँ ऊ माथि छ, उयो यो चाहिँ फर्स्ट भ्यू पोइन्ट। हामी चाहिँ यहाँबाट लागेर त्यहाँबाट माथि जान्छौँ। हेर्दा सजिलै छ बाटो। सो कस्तो हुन्छ हेरौँ, अलिकति भिडियो बनाउनु लाग्नुपर्छ होइन, साथीहरू त अगाडि निस्किहाल्छन् अनि दौडिनुपर्छ, एनर्जी खत्तम हुन्छ। हेर्न सक्नुहुन्छ हिमाल यस्तो देखेको छ। सो बाटो चाहिँ यस्तै यस्तै हो। अनि यहाँ चाहिँ खोला बढ्यो भने चाहिँ यतातिर आउन पाइँदो हुन्छ सायद। आमा ठाडो बढ्यो अबि धेरै साह्रो रहन्छ यो होला। पानीमै ठाडो परेछ गाइस, यति चिसो छ यहाँ, पानी हिँड्दा हिँड्दै माथि ठाडो परेछ, जमेको पानी। सो गाइस होइन, हामी जति जति माथि चढ्दै गइरहेको छौँ होइन, त्यति त्यति इन्ट्रेस्टिङ भ्यूहरू देखिरहेको छ। अझै अझै चढ्ने मन पनि लागिरहेको छ क्या, यस्तो भयानक। अनि बाटो चाहिँ कस्तो छ भने ठाउँ ठाउँबाट बनाइदिएको छ। एउटा यहाँ माथिबाट छ र त्यो पारी गएर यो बाटो जाऊँ त छोटो पर्छ होला, यो बाटो हेर्न सक्नुहुन्छ भ्यूहरू यस्तो मजाको देखेको छ। सब थाकिसकेको छ, ठिक छ, गाह्रो छ, अझै ऊ माथि पुग्नु छ। आमा बादल आमा म्याग्दी भन्न
म्याग्दी मेदी हो कि मेदी यस्तो के भन्नु, म्याग्दी होइन मेदी भन्ने गाउँ छ अरे क्या यता।
यता माथि
2 दिन लाग्छ
थाक्यो, थाकेको छैन।
त्योमा पानी नै चिसो ल्याउनु भएको, तपाईँ ल्याएर चिसो भएको तातै थियो अघि।
वीरेन्द्र खै त है, घाम लागेर टल्किसक्यो माथि। ओ गाइज हामी चाहिँ फर्स्ट भ्यू पोइन्ट पुगिसक्यो, हेर्न सक्नुहुन्छ first view point. First view पोइन्टबाट यस्तो देखिँदो रहेछ। सो यस्तो बस्ने गराइदिएको छ टक्क लगाएर।
झन् लाग्यो माथि।
अब चाहिँ माथि जानुपर्ने छ हामी चाहिँ सेकेन्ड भ्यू पोइन्ट। सो यही हो first view point.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
So म चाहिँ अगाडि बढिरहेको छु सेकेन्ड भ्यू पोइन्टमा। यति माथि चढ्यौँ होइन, यसमा चाहिँ एकदम हुन्छ नि रमाइलो लाग्यो। पछाडि हेर्न सक्नुहुन्छ टक्क लगाएर हिमाल छ, टक्क निलो होइन, कतै निलो छ कतै हरियो छ होइन, टक्क परेको। सो हेर्दै जा माथिबाट कस्तो देखिन्छ। बाटोको अवस्था यस्तो छ। भ्यू पोइन्ट जाने त्यो बन्दैछ कतै कतै, ढुङ्गासुङ्गा लगाएर बनाउँदैछन्। साइडको चाहिँ हेर्नुपर्ने छ हामीले, यो साइडमा हेऱ्यौँ। माथि छ एउटा view point, last view point जाने हो, त्यसपछि सिधै उता बजारमा जाने हो second view.
The storms we chase are leading us.
हामी चाहिँ थर्डमा गइरहेछौँ, उता माथि केटाहरू अगाडि गइसक्यो। थर्ड भ्यू पोइन्टको बाटो, थर्ड भ्यू पोइन्टको बाटो चाहिँ
And love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
उता गएर बाटो
बाटो खतरा छ। अब यति हो लास्ट, त्यसपछि चाहिँ सजिलो छ गाइज होइन। कस्तो छ भन्यो भने बाटो अब हिँड्ने रहेछ भनेको आमा हेर्नु न यस्तो छ बाटो, अर्को डाँडामा छिरिसकेपछि यस्तो छ। अब त्यहाँदेखि चाहिँ सिधा छ भन्ने कुरा छ। सो let's see के हुन्छ। आमा थाकियो यार लास्टै, उताहरू चाहिँ लुतुक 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 हिँड्दामा छ। ऊ अर्को चाहिँ माथि पुगिसक्यो। सो अरू दुइटा पछाडि छन्, म चाहिँ यहाँ छु। अब त्यही हो, अब यति कटिसकेपछि हामी थर्ड भ्यू पोइन्टमा पुग्छौँ। Let's see कस्तो देखिँदो रहेछ। त्यहाँबाट वाइ सेपको ताल देखिन्छ अरे। ओ गाइज हामी चाहिँ थर्ड भ्यू पोइन्टमा पुगिसक्यौँ होइन। सो हेर्न सक्नुहुन्छ वाइ सेप यस्तो हुँदो रहेछ। यो यहाँदेखि गऱ्यो यो भयो, अनि त्यसो चाहिँ यो हुँदो रहेछ वाइ सेप। अनि कलरहरू पनि चेन्ज हुँदो रहेछ। घाम लागेकोमा चाहिँ स्काई ब्लू देखिँदो रहेछ, अनि यस्तो के भन्छ यार छाया परेकोमा चाहिँ डार्क ब्लू देखिँदो रहेछ। सो यही हो हाम्रो view point.
And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
4000 metre माथि आएर हामी चाउचाउ खाँदैछौँ। दाइको डोरोमा ओढेन,
यहाँ यो नै भात दियो।
नङ भाँचियो कसरी?
पङ्खाले।
ए पङ्खाले
डिप कस्तो आयो है?
हिजो ओखर फट्दाखेरि लागेको घाउ अहिले चेन्जै भइरहेको यस्तो
भोलिमा बुढो क्या
क्लिपहरू कस्तो
खाएको पनि हो।
सो हामी चाहिँ भ्यू पोइन्ट सकाएर चाहिँ अब चाहिँ हामी यही ल होटेलतिर जान लाग्यो। त्यति साह्रो गाह्रो रहन्छ, अलिअलि बाटो साटो बनाइदिएको छ, तालको छेउछेउ लिएर आएको छ। तालको कलर चेन्ज चाहिँ कसरी हुँदो रहेछ भनेपछि छाया परेपछि डार्क ब्लू हुँदो रहेछ, घाम लागेपछि चाहिँ स्काई ब्लू टाइपको देखिँदो रहेछ कि। जता जता गहिरो कम भयो अनि त्यता चाहिँ हरियो टाइपको देखिँदो रहेछ। सो त्यही हो रहस्य। अनि हेर्दै गर्नु होला, मेरो युट्युब च्यानलमा सबै हालिदिएको छु। सो त्यही हो, हेर्न सक्नुहुन्छ उताको भ्यू, माउन्टेन्स बब्बाल देखेछ। सो योबाट चाहिँ जुम हुँदैन, मान्छेहरू यसरी भारी बोकेर आउन सक्छन् यार, हामी यति पनि हिँड्न सक्दैनौँ। सकेसम्म फर्किजाने भन्ने हो। सो के हुन्छ ए हेरौँला। सो यति भन्दै चाहिँ माया गरिदिनु होला, सपोर्ट गरेको छ त्यही हो। ल ल गाइस यही हो, सपोर्ट गरिदिनु होला, यस्तो भिडियो आइरहेको हुन्छ। So bye bye.